राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा अब ज्योतिषमा फलादेश कसरी गर्ने र फलादेश गर्ने नियमहरू के के छन् त्यसको चाहिँ चर्चा सुरु भएको छ। योभन्दा अगाडिको भिडियोमा मैले सामान्य चाहिँ पहिला सुरुमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरूको चाहिँ केही बुँदाहरू यहाँहरू समक्ष मैले राखेँ। अब भाग 2 मा आएर हामीले दशाफल गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने ग्रहहरूलाई हामीले चार श्रेणीमा विभाजन गर्नुपर्छ। अब ग्रह चार श्रेणीमा विभाजन गर्दाखेरि जस्तै अब सबभन्दा पहिलो नम्बरमा चाहिँ त्रिकोणका स्वामी। त्रिकोणका स्वामीले सधैँभरि शुभ फल दिने हुन्छन्। यो एउटा चाहिँ नैसर्गिक हैन, यो फलादेशको सिद्धान्त हो। अब यहाँ नैसर्गिक क्रूर ग्रह अथवा पाप ग्रह भए पनि केही न केही शुभ फल बढी नै दिने हुन्छन्। तर यदि ती ग्रहहरूको दोस्रो घर, किनभने अब सूर्य र चन्द्रमालाई छोडेर अरू ग्रहहरूका त दुईटा दुईटा घर हुन्छन् हैन। अब दोस्रो घर फेरि दोस्रो राशि चाहिँ अशुभ भावमा गएर बसेको छ भनेदेखि फेरि त्यहाँ चाहिँ मिश्रित फल दिने हुन्छ। यो पनि हामीले ध्यान पुर्याउनु पर्ने कुरा है। अनि कस्तो हुन्छ भने शुभ ग्रहको चाहिँ पहिलो घरमा बढी शुभ फल दिने हुन्छन् र अशुभ ग्रहले चाहिँ आफ्नो दोस्रो घरमा बढी शुभ फल दिने हुन्छन्। जस्तै उदाहरणको लागि बृहस्पतिका घर दुईटा हुन्, एउटा धनु राशि अर्को मीन राशि। अब धनु राशिमा बृहस्पतिले बढी राम्रो फल दिन्छन् भनेदेखि मीन राशिमा अलिकति कम्ती राम्रो फल दिन्छन्। यसै गरेर शनिका दुईटा घर छन्, मकर र कुम्भ राशि। अब मकर राशिमा चाहिँ अलि कम्ती शुभ फल दिन्छन् भनेदेखि कुम्भ राशिमा फेरि अलि बढी शुभ फल दिने हुन्छन् शनिले। किनभने यहाँ शुभ ग्रह र अशुभ ग्रहहरूको आफ्ना आफ्ना घरमा चाहिँ कुन घरलाई बढी महत्त्व दिने भन्ने पनि हुन्छ कि उनीहरूको है। जस्तो हामीले संसारमा व्यवहार गर्छौँ नि, यो सबै यो ग्रह यो प्लानेटरी पोजिसनबाटै आएको विषयवस्तु हो र ग्रहहरूले पनि त्यसरी नै गएर फल दिने हुन्छन्। अब कुरा गरौँ दोस्रो नम्बरमा, जस्तै अब तेस्रो, छैटौँ, आठौँ र एकादश भाव का स्वामीको फल दिने, यो दोस्रो श्रेणी। अब यी चाहिँ सधैँ अशुभ फल दिने हुन्छन्, यहाँ पनि विचार गर्नुपर्ने हुन्छ है। अब लाभेशले स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न गराउन पनि सक्छ, तर आम्दानीमा भने वृद्धि गराउँछ फेरि यहाँनिर है। जस्तो 11औँ भावको स्वामी हैन, स्वास्थ्य सम्बन्धी केही समस्या भए तापनि किनभने लाभको आयको प्राप्तिको भाव भएको हुनाले केही न केही लाभ अथवा चाहिँ धनार्जन गराउने हुन्छ एकादशको स्वामीले। र अर्को हुन्छ सधैँभरि तटस्थ रहने ग्रह। अब तटस्थ कसरी रहन्छन्, कुन ग्रह रहन्छन् भनेदेखि अब केन्द्रका स्वामी तटस्थ मानिन्छन् ज्योतिषमा है। अब यहाँ शुभ ग्रह जस्तै पक्षबली चन्द्रमा, बुध, शुक्र र बृहस्पति यदि केन्द्रका स्वामी भएदेखि यिनको शुभता समाप्त हुन्छ। त्यहाँ केन्द्रका स्वामी यी ग्रह भएर बसेका छन् भनेदेखि चाहिँ यिनीहरूको शुभ फल दिने क्षमतामा कमी आउँछ, तर अशुभ फल पनि दिँदैनन्, फेरि तटस्थ रहन्छन् है। र यसै गरेर अशुभताको लागि चाहिँ तिनको अर्को राशि पनि हेर्नुपर्ने हुन्छ। अर्को राशि कुन भावमा छ, दोष भावमा छ कि होइन अथवा शुभ भावमा गएर बसेको छ, त्यो हेर्नुपर्दछ। यसै प्रकारले यदि अब अशुभ ग्रह यदि केन्द्रको स्वामी भएर बसेको छ भनेदेखि चाहिँ तिनको अशुभता समाप्त हुन्छ फेरि, त्यही भएर तटस्थ मानिएको। ल हेर्नुहोस् कस्तो अचम्म छ हैन। र शुभता हेर्नको लागि फेरि तिनको अर्को राशिमा निर्भर पर्दछ हैन, अर्को राशि कहाँ कुन भावमा गएर बसेको छ। अब यदि अर्को राशि शुभ भावमा गएर बसेको छ भनेदेखि चाहिँ शुभ फल दिने हुन्छ र अशुभ भावमा गएर बसेको छ भनेदेखि फेरि अशुभ फल नै दिने हुन्छ। यसलाई पनि हामीले छुट्याउन सक्नुपर्छ, विशेष गरेर फलादेशमा। फलादेशका धेरै नियम छन्। फलित ज्योतिष एउटा चाहिँ विस्तृत विषय हो। तसर्थ यो तेस्रो नियम भयो। र चौथो नियममा चाहिँ कहिले शुभ फल दिने र कहिले अशुभ फल दिने। अब यसमा चाहिँ दुईवटा भाव पर्दछन्, द्वितीय र द्वादश भाव। हेर्नुहोस् है, अब महर्षि पाराशर हैन, अब पाराशर होराशास्त्र, पाराशर ज्योतिषशास्त्र, अब हैन पाराशर ऋषिका चाहिँ ज्योतिषशास्त्रहरू अत्यन्त प्रमाणिक र चाहिँ अब लोकमा चाहिँ प्रचलित पनि छन्। अब विद्वान महर्षि पाराशरका अनुसार यी द्वितीय र द्वादश भावका स्वामीले आफ्नो दोस्रो राशिको अनुसार फल दिने हुन्छन् हैन। तर यदि त्यो ग्रह सूर्य र चन्द्रमा छन् भनेदेखि जहाँ स्थित छन् त्यही भावको फल दिने हुन्छन्। ल हेर्नुहोस् अचम्म, किनकि सूर्य र चन्द्रमाको स्वामी त एक एकवटा मात्रै राशिमा हुन्छ, तिनीहरूको अर्को घर त हुँदैन। सूर्यको राशि सिंह हो, चन्द्रमाको राशि कर्क हो हैन।
त्यही एक एकवटा घर भएको हुनाले जहाँ जुन भावमा जुन राशिमा स्थित छन् त्यसैको मात्रै फल दिने हुन्। तर यो मत सबै अवस्थामा लागू नहुन पनि सक्छ। ज्योतिषीहरूले आफ्नो फलादेश गर्ने अनुभव र विवेकलाई अगाडि राखेर आफ्ना गुरु सरस्वती हैन गणेशजीको चाहिँ ध्यान गरेर अनि त्यसपछि चाहिँ बल्ल फलादेश गर्न पर्दछ यसमा पनि, किनभने सबै कुरामा चाहिँ ज्योतिषीको वाक्य सिद्धि नै हुन्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ कुनै पनि ज्योतिषीले फलादेश गर्नभन्दा पहिला आफ्ना गुरु माता सरस्वती र भगवान गणेशजीको आराधना, व्यास ऋषिको आराधना गरेर आफूले होइन अब ज्योतिषीको मुखबाट कहिएका विषयवस्तुहरू यजमानको अथवा चाहिँ ग्राहकको चाहिँ जीवनमा चाहिँ ती लागू फलित होउन् भन्ने उद्देश्यलाई ध्यानमा राखेर आफ्ना गुरु र देवताहरूको आशीर्वाद लिएर मात्रै फलादेश गर्नुपर्ने हुन्छ। र अब कुरा गरौँ अरू नियमको। अब अरू नियममा के छ भनेदेखि जस्तै अब शुभ ग्रह जति बलवान छ त्यति नै आफ्नो महादशा अथवा अन्तर्दशामा राम्रो फल दिने हुन्छ। अब बल कसरी जान्ने त भन्दाखेरि ग्रह केन्द्रमा गएर बसेको होस् अथवा चाहिँ शुभ स्थानमा गएर बसेको होस् एउटा है, र अर्को ग्रह केन्द्रमा अथवा शुभ स्थानमा होस्, पापयुक्त अथवा पापदृष्ट नहोस्। पापी ग्रहको युति दृष्टि भयो भनेदेखि चाहिँ त्यो फलमा कमी आउँछ। यसै गरेर मित्रको अथवा अधिमित्रको राशिमा गएर बसेको होस्, अशुभ स्थानमा गएर बसेको नहोस्, जस्तै छैटौँ आठौँ बाह्रमा गएर बसेको नहोस् हैन, अथवा ग्रह उच्चको होस्, मूल त्रिकोणमा होस् अथवा आफ्नै घरमा बसेको होस् हैन, अथवा चाहिँ डिग्री वाइज हेर्दाखेरि अंशको रूपमा हेर्दाखेरि चाहिँ पूर्ण अंशबल लिएर बसेको होस्, अंशात्मक रूपले यदि चाहिँ कमजोर छ, बाल अवस्थामा छ, वृद्ध अवस्थामा छ अथवा मृत अवस्थामा छ भनेदेखि पनि त्यहाँ ग्रहको फल कमी हुन्छ। यदि ग्रह बक्री भएमा अचानक धेरै शुभ फल दिने हुन्छ अथवा चाहिँ बेसमयमा फल दिने हुन्छ। ग्रह बक्री हुनु भनेको साह्रै नराम्रो होइन, तर हामीलाई चाहिएको बेलामा खान पाइयो भने पो अनि भोक मेटिन्छ र त्यसको स्वाद आउँछ। नचाहिएको बेलामा चाहिँ खान पाएर त्यसको धेरै भेल्यु रहँदैन नि, त्यस्तै भ्यालुलेस हुन्छ। त्यो समयलाई हामीले छुटाउन अलिकति गाह्रो हुन्छ। बक्री ग्रहको फल दिने तरिका अलिकति अटपटै हुन्छ है। र कुनै पनि ग्रह सन्धि भागमा पर्नु हुँदैन। सन्धि भागमा परेको खण्डमा चाहिँ ग्रह त्यहाँ कमजोर हुन जान्छ, त्यसको पूर्ण फल त्यो भाव अनुसारको पाइँदैन। यसमा पनि विचार गर्नुपर्ने हुन्छ। र ग्रह अष्टक वर्गमा हैन, अब एउटा अष्टक वर्ग कुण्डली हुन्छ, अर्को हुन्छ सर्वाष्टक वर्ग कुण्डली। अष्टक वर्ग कुण्डलीमा चाहिँ धेरै अङ्क पाएर बसेको हुनुपर्दछ, बल्ल त्यसको शुभ फल हामीले बढी पाइन्छ। र लग्नेशको मित्र ग्रह हुनुपर्दछ, फल दिने ग्रह। लग्नेशको मित्र ग्रहको दशा चलेको छ भनेदेखि चाहिँ बढी लाभ हुने हुन्छ। र हामीले अर्को एउटा विचार गर्नुपर्ने कुरो ग्रह अस्त पनि हुनु हुँदैन। त भाग नम्बर 2 मा मैले यहाँहरूलाई ज्योतिष फलादेशको चाहिँ केही नियमहरू र चाहिँ ग्रहका चाहिँ हैन अब चार श्रेणीमा कसरी विभाजन गर्ने र चाहिँ एउटा चाहिँ त्यसभन्दा अरू चाहिँ नियमहरूको पनि केही चर्चा गरेँ। फेरि अब यसको अर्को पार्टमा चाहिँ केही दिनपछि चाहिँ लिएर आउनेछु। तबसम्म चाहिँ यहाँहरूले भिडियो हेरेर आफूलाई राम्रा लागेका महत्त्वपूर्ण बिन्दुहरूलाई चाहिँ आफ्नो कपीमा डायरीमा नोट गरेर राख्नुहोला र यहाँहरूलाई लागेका सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि समय समयमा दिँदै गर्नुहोला। हाम्रो आशा के हो भनेदेखि यो वैदिक ज्योतिषलाई धेरैभन्दा धेरै इच्छुक र जिज्ञासु छात्रहरू समक्ष पुर्याएर उहाँहरूलाई पनि भोलि गएर चाहिँ एउटा पोख्त विशारद भविष्यवेत्ता बनाउने जुन कर्म छ त्यसमा चाहिँ हाम्रो पनि केही न केही योगदान लागि परोस् भन्ने उद्देश्यले चाहिँ मैले यहाँहरू समक्ष चाहिँ यी कुराहरू गरिराखेको छु। राम्रो लागेको खण्डमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला र फेरि भाग 3 को प्रतीक्षामा रहनुहोला। निश्चित र निर्धारित समयमा चाहिँ भाग 3 पनि म यहाँहरू समक्ष लिएर आउने नै छु। राधे राधे।